कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयबाट प्याब्सन एसईई परीक्षा तयारी 2082 मा सोधिएका प्रश्न र तिनको उत्तर समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समूह क मा आउन सक्ने सम्भावित खालका छोटो उत्तर दिने प्रश्न र तिनको समाधान। समूह क, अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, पहिचान भनेको के हो? उत्तर, पहिचान भन्नाले कुनै व्यक्ति वा राष्ट्रको आफ्नो पृथक अस्तित्व, मौलिकता, भाषा, संस्कृति, धर्म, इतिहास र रीतिरिवाजप्रतिको चेतना तथा अरूभन्दा भिन्न छुट्याउने विशेषता वा स्वाभाविक परिचयलाई बुझाउँछ। यसले कसैको आफ्नोपनको अनुभूति गराउँछ। प्रश्न नम्बर 2, सङ्घीय शासन प्रणालीलाई किन प्रभावकारी शासन प्रणाली मानिन्छ? उत्तर, सङ्घीय शासन प्रणालीलाई निम्न कारणले गर्दा प्रभावकारी मानिन्छ। 1, स्रोत साधनको समुचित वितरण। यसले केन्द्र र प्रदेशबीच अधिकार, स्रोत र साधनको बाँडफाँड गरी सन्तुलित विकासमा मद्दत गर्छ। 2, विविधता सम्बोधन। भिन्न भाषा, संस्कृति, पहिचान भएका समुदायलाई आफ्नो क्षेत्रमा आफ्नो ऐन नियम बनाउने अधिकार दिएर सबैलाई समेट्ने काम गर्छ। 3, जनताको निकटता। शासन प्रणाली जनताको घर दैलोमा पुग्ने भएकाले जनताका आवश्यकता र समस्या छिटो र प्रभावकारी रूपमा सम्बोधन गर्न सकिन्छ। 4, जवाफदेहिता र पारदर्शिता। स्थानीय प्रदेश सरकारहरू आफ्नो क्षेत्रका जनताप्रति बढी जवाफदेही हुने भएकाले शासन प्रक्रियामा पारदर्शिता आउँछ। यसको उत्तरमा बुँदा मात्र पनि लेख्न सकिन्छ। प्रश्न नम्बर 3, समाजमा घरेलु हिंसाका घटना हुनुको कुनै एउटा कारण लेख्नुहोस्। उत्तर, समाजमा घरेलु हिंसाका घटना हुनुको एउटा प्रमुख कारण पितृसत्तात्मक सोच र महिलाप्रतिको असमान दृष्टिकोण हो। नेपाली समाजमा अझै पनि महिलालाई पुरुषभन्दा कमजोर र अधीनस्थ रूपमा हेर्ने प्रवृत्ति छ। यसले परिवारभित्र पुरुषले आफूलाई शक्तिशाली ठानी महिलामाथि विभिन्न किसिमको शारीरिक, मानसिक वा यौनजन्य दुर्व्यवहार गर्ने गर्दछन्। प्रश्न नम्बर 4, प्रभावकारी नारासहित छाउपडी प्रथा विरुद्ध चेतना विस्तार गर्ने ब्यानरको नमुना बनाउनुहोस्। उत्तर, ब्यानरको नमुना तयार गरिएको छ। यसलाई तपाईले चित्रको रूपमा कोर्न सक्नुहुनेछ। चित्रको वर्णन: माथिल्लो भागमा एउटा आकर्षक शीर्षक, बीचमा सन्देश र तल्लो भागमा कुनै प्रतीक चिन्ह राखिएको साधारण ब्यानरको नमुना। नारा तलका मध्ये कुनै एकको प्रयोग गर्न सक्नुहुन्छ। 1, छाउपडी प्रथा होइन, अशिक्षा हो। 2, छाउँदैन सूर्य, छाउँदैनन् छोरी। 3, छाउपडी अन्त्य गरौँ, सम्मानपूर्वक बाँचौँ। 4, अशिक्षा र अन्धविश्वासको अन्त्य, छाउपडी प्रथाको अन्त्य। प्रश्न नम्बर 5, विक्रम सम्वत 2082 भाद्र 23 मा भएको जेनजी आन्दोलनको मुख्य माग के थियो? उत्तर, विक्रम सम्वत 2082 भदौ 23 मा सुरु भएको जेनजी आन्दोलनको मुख्य माग निम्न दुई विषयमा केन्द्रित थिए। 1, सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा। सरकारले दर्ता नगरेका फेसबुक, युट्युब, टिकटक, वाट्सएप लगायतका 26वटा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध खारेज गर्नुपर्ने माग। 2, भ्रष्टाचार विरोध। भ्रष्टाचार, कुशासन, नातावाद, परिवारवाद र सरकारी कोषको दुरुपयोगको अन्त्य गर्नुपर्ने माग। प्रश्न नम्बर 6, विक्रम सम्वत 2062-63 को जनआन्दोलनले ल्याएको कुनै एउटा उपलब्धि लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2062-63 को जनआन्दोलनले ल्याएको एउटा प्रमुख उपलब्धि गणतन्त्रको स्थापना हो। यो आन्दोलनको सफलतापछि शताब्दीौं पुरानो राजतन्त्रको अन्त्य भई 2065 साल जेठ 15 गते देश गणतन्त्र घोषित भयो। यसले मुलुकलाई गणतान्त्रिक राष्ट्रमा रूपान्तरण गर्दै राज्यको प्रमुखमा जनतालाई नै सार्वभौम सत्ता सम्पन्न बनायो। प्रश्न नम्बर 7, पर्यापर्यटन भनेको के हो? उत्तर, पर्यापर्यटन भन्नाले प्राकृतिक क्षेत्रहरूमा हुने त्यस्तो जिम्मेवार पर्यटनलाई बुझाइन्छ जसले वातावरणको संरक्षण गर्दै स्थानीय मानिसहरूको जीविकोपार्जनमा सुधार ल्याउँछ। यसको मुख्य उद्देश्य प्राकृतिक र वातावरणलाई कम्ती क्षति पुर्याउँदै भ्रमण गर्नु, स्थानीय संस्कृति र समुदायको सम्मान गर्नु र पर्यटनबाट हुने आम्दानीको उपयोग वन्यजन्तु तथा प्राकृतिक स्रोतहरूको संरक्षण र स्थानीय समुदायको विकासमा गर्नु हो। प्रश्न नम्बर 8, ऊर्जाबाट आर्थिक फाइदा लिन के गर्न सकिन्छ? कुनै एक सुझाव दिनुहोस्। उत्तर, ऊर्जाबाट आर्थिक फाइदा लिनको लागि विद्युतीय सवारी साधन इभीको प्रवर्धन र निर्यात। नेपालमा जलविद्युतबाट प्रशस्त मात्रामा स्वच्छ ऊर्जा उत्पादन भइरहेको छ। यस ऊर्जालाई आन्तरिक रूपमा विद्युतीय सवारी साधन चलाउन प्रयोग गरी पेट्रोलियम पदार्थको आयातमा हुने ठूलो रकम बचत गर्न सकिन्छ। साथै बढी भएको ऊर्जा प्रयोग गरेर विद्युतीय सवारी साधन, यसका पाट पूर्जा वा ब्याट्री उत्पादन गरेर छिमेकी मुलुकहरूमा निर्यात गर्न सकिन्छ, जसले देशको आर्थिक अवस्था सुदृढ बनाउन मद्दत पुर्याउँछ। प्रश्न नम्बर 9, असंलग्न परराष्ट्र नीति विश्वमा शान्ति कायम गर्ने सबैभन्दा उत्तम नीति हो, किन? एउटा कारण दिनुहोस्। उत्तर, यस नीतिले कुनै पनि शक्ति गुट जस्तै सैन्य गठबन्धनप्रति आस्था नराखी स्वतन्त्र एवं सन्तुलित सम्बन्ध राख्ने अवधारणा अघि सार्छ। जब राष्ट्रहरू कुनै एक शक्ति केन्द्रसँग प्रत्यक्ष रूपमा आबद्ध हुँदैनन् तब उनीहरू बीचको द्वन्द्वको सम्भावना कम हुन्छ। यसले विभिन्न मुलुकहरू बीच वैचारिक टकराव घटाएर वार्ता र कूटनीतिको माध्यमबाट समस्या समाधान गर्न प्रोत्साहित गर्छ, जसले विश्व शान्तिलाई प्रवर्धन गर्दछ। प्रश्न नम्बर 10, विश्वव्यापीकरणको एउटा नकारात्मक पक्ष लेख्नुहोस्। उत्तर, विश्वव्यापीकरणको एउटा प्रमुख नकारात्मक पक्ष स्थानीय उद्योग धराशायी हुनु र बेरोजगारी बढ्नु हो। विश्वव्यापीकरणसँगै खुल्ला बजारको अवधारणा आयो, जसले गर्दा विकसित मुलुकका ठूला कम्पनीहरूको सस्ता तथा गुणस्तरीय वस्तुहरू विकासशील र अल्पविकसित देशहरूमा प्रशस्त मात्रामा भित्रिन थाले। यसले प्रतिस्पर्धा गर्न नसक्ने स्थानीय साना तथा कुटीर उद्योगहरू बन्द हुने अवस्थामा पुगे, जसले गर्दा धेरै मानिसहरूले रोजगारी गुमाउनु पर्यो। प्रश्न नम्बर 11, तपाईँ आफ्नो समुदायमा स्वास्थ्य चेतना फैलाउन के गर्न सक्नुहुन्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, म आफ्नो समुदायमा स्वास्थ्य चेतना फैलाउन सरसफाई, पोषणयुक्त खानाको महत्त्व, विभिन्न सरकारी स्वास्थ्य सेवा तथा खोप कार्यक्रमहरूको जानकारी दिने अभियान सञ्चालन गर्न सक्छु। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।